हाम्रो कार्यक्रमलाई हेरिरहनु सुनिरहनु हुने सम्पूर्ण आदरणीय इटहरी उपमहानगरपालिका धरहरा निवासी स्थानीय आमा बुवा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेनजीहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी, यहाँ व्यवसाय गरेर दोकानबाटै हाम्रो कुराहरू सुनिराख्नुहुने सम्पूर्ण व्यवसायी व्यापारी महानुभावहरू, यातायात व्यवसाय गरिराख्नुहुने सम्पूर्ण सफारी चालक, टेम्पो चालक, सबै तमाम तपाईँको चाहिँ पसिना बगाएर खानुपर्छ भन्ने विश्वास राख्ने मै जस्ता महानुभावहरू सबैजनालाई एकमुष्ट सेवा ढोट गर्न चाहन्छु। नमस्कार, जय श्रमदान। अलि फरक खालको हाम्रो सबै कुरा फरक खालको छ, हामी मान्छे हेर्दा पनि फरक खालको छौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यक्रममा धेरै गीतहरू बजिरहन्छ है, गीतहरू बजिरहन्छ, गीतहरूबाट नै सुरु पनि हुन्छ। यो हर्क साम्पाङको विचारबाट सुरु भएको श्रम संस्कृति अभियान हो। म आफै पनि बजारमा नचलेको तर खोला खोल्सी र पाखा पखेरामा चलेको गायक हो है। असङ्ख्य गीतहरू छन् मेरा, यो देशलाई सम्झेर लेखेर गाएको गीतहरू। त्यो गीत हामी सबैले एकचोटि गाउँ त, गाउँ ल, सबैजना एकचोटि उठिदिनुहोस् त, तपाईँहरू पनि उठिदिनुहोस्, यता सबैजना उठिदिनुहोस्, अल्छी नमानिकन है, अनि मात्रै मजा आउँछ जस्तो लाग्यो है। स्वर त राम्रै होला, मेरो चाहिँ ठिक छैन है, मेरो चाहिँ ठिक छैन। तर माटोको कथा, ढुङ्गाको कथा हो यो। त्यसो भएको कारणले श्रम संस्कृति आफैमा यो माटोसँग जोडिएको एउटा शक्ति हो, सङ्गठन हो, एउटा अभियान हो। जे बोल्दा पनि मैले जस्तो गाउँछु त्यस्तै गाउनुहोस् ल। ल रेडी हो? माटो छुँदा मेरो देश, माटो छुँदा मेरो देश। सबैले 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 बाहिर बसेर गाएको छैन, मैले मुख त्यहाँ चलेको देखेको छैन है। सबैले अनिवार्य रूपमा गाउनै पर्छ, नलजाइकन। यो देश भन्दाखेरि लजाउनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिचकिचाउनु हुँदैन है। त्यसले गर्दाखेरि म सबैजनालाई स्वर दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। साह्रो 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 सबैले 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 गाउनु भएको छैन, फेरि लाज लाग्यो जस्तो छ। माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। हिमाल देख्दा मेरो देश सम्झिरहन्छु सधैँ, तराई देख्दा मेरो देश सम्झिरहन्छु सधैँ। जय जय प्रकृति, जय जय संस्कृति, जय होस् प्रविधि, जय जय श्रम गर्ने संस्कृति। धन्यवाद। सबैजना बसिदिनुहोस्, बस्ने ठाउँ छ भने। अब मात्रै मजा आउँछ होला, होइन? अब मात्रै मजा आउँछ होला। ढुङ्गा छुँदा मेरो देश, माटो छुँदा मेरो देश, पानी छुँदा मेरो देश, हावा छुँदा मेरो देश, आकाश देख्दा मेरो देश, होइन, बादल देख्दा मेरो देश, सम्झिरहन्छु सधैँ, सम्झिरहन्छु सधैँ। हामी सबैलाई यस्तो लाग्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? हामीलाई पक्कै त्यस्तो लाग्छ त, है? त्यस्तै भावना, त्यस्तै भावना, त्यस्तै तपाईँको चाहिँ नि चाहनालाई बोकेर हिँडेको एउटा मान्छे हो। कतिले भन्ला एउटा मेयर हो, मेयरको काम गर्छ, यसो सामान्य काम गर्छ, एउटा अभियान चलाउँछ भन्ने चिज होइन, त्यति मात्रै होइन है। यस्तै यस्तै भावनाबाट उठेर एक्लै एक्लै 15 वर्ष अगाडिदेखि यो समाजलाई बनाउनको लागि कुदिरहेको मान्छे हुँ म। म यो देशको ठुलो मान्छे, ठुलो मान्छे केही पनि होइन, म सबभन्दा सानो मान्छे हो है। फाटेको लुगा जस्तो भर्ल्याङ भर्ल्याङ भएको, इज्जत गइसकेको यो देशलाई सिलाउन आएको एउटा सियो हो म, सानो सियो। र त्यो सियोसँगै गाँसिएर आउनुभएका सम्पूर्ण श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँहरूलाई लागिरहेको होला पार्टी पार्टी पार्टी, यो पार्टी त्यो पार्टी, कति पार्टी कति पार्टी, वाक्कै दिक्कै लाग्ने गरी पार्टी। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा मेरो आलेख जहाँ गए पनि सुनाउने गरेको छु, त्यो मैले यहाँ सुनाउनै पर्ने हुन्छ। कति धेरै पार्टी पार्टी पार्टी, कति पार्टी कति पार्टी है। श्रमदाता खोज्दै हिँडेको छु म, श्रमदाता खोज्दै हिँडेको छु म, कार्यकर्ता खोजेको होइन मैले। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको, टुक्रा टुक्रा भएको यो समाजलाई जोड्न हिँडेको मान्छे हुँ म। विभिन्न खालका समस्या, विभिन्न खालका छैन तपाईँको छैन विकृति, विसङ्गति, भ्रष्टाचार, अराजकता र विभिन्न खालका विश्वास द्वन्द्वहरूमा हराएको यो देशलाई खोज्न हिँडेको एउटा मान्छे हो म। त्यसरी खोज्दै खोज्दै यो देश खोज्दै खोज्दै हिँड्ने क्रममा आज म इटहरीको तरारामा आइपुगेको छु र यहाँहरूसँग मैले भेट्न पाएँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रम। नेपाली हो, नेपाली हो, ए मेरा आमा बाबा, दाजु भाइ, दिदी बहिनी, भान्जा भान्जी र जेन्जी हो, मलाई देखेर नभाग्नु तपाईँ, मलाई देखेर नभाग्नु, मलाई सुनेर कान नथुन्नु तपाईँ। म तपाईँलाई बिउझाउन आएको छु, तपाईँलाई उठाउन आएको छु, यो देशका लागि एक ठाउँमा आउनुपर्छ है भन्ने आह्वान लिएर जुटाउन आएको छु। हामी आपसमा लडिरह्यौँ, हामी आपसमा लडिरह्यौँ, कहिले पार्टीको नाममा लड्यौँ, कहिले जातिको नाममा लड्यौँ, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्ग त कहिले व्यक्तिगत स्वार्थले हामीलाई लडायो।
हामी एकअर्काको दुश्मन भएर कट्टामार गरिरह्यौँ, अकालमा ज्यान गुमाइरह्यौँ, तर हाम्रा छिमेकी मुलुकहरू उत्तरतिरको चीनले हामीलाई थोरैमा पनि 150 वर्ष विकास र समृद्धिको दौडमा हामीलाई छोडेर अगाडि गइसक्यो। दक्षिणतर्फको भारतले पनि हामीलाई थोरैमा 80 वर्ष जति विकास र समृद्धिको बाटोमा हामीलाई छोडेर अघि गइसक्यो। त्यसो भएको हुँदाखेरि अब एउटा यस्तो खालको संस्कृति, जुन संस्कृतिले हामीलाई पार्टी, जाति, धर्म, वर्ग विभिन्न बहानाले फुटेको समाजलाई एक ठाउँमा आउने आह्वान गर्छ, त्यो संस्कृति श्रमको संस्कृति लिएर म यहाँहरू समक्षमा आफ्नो दुई चारवटा कुरा राख्नका लागि आएको कुरा म सम्पूर्ण तरारावासी आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेएनजीहरूलाई निवेदन गर्न चाहन्छु। म तपाईँहरूलाई बोलाउन आएको छु। मैले बारम्बार भन्ने गरेको छु, हर्क साम्पाङले तपाईँलाई पढाउन सक्दैन, तपाईँ आफै जानिकार, धेरै कुरा जान्ने मान्छे, मभन्दा धेरै विद्वान, तर मैले तपाईँलाई बोलाउन चाहिँ आएको हो। किनभने हामी चारजना मान्छे चारैतिर फर्केर बसेर हुँदैन, हामी अब एक ठाउँमा आउनुपर्छ, होइन? र मुठीमा कसिएका औँलाहरू जस्तो तरिकाले चाहिँ नि हामी एकाबद्ध भएर यो देशको बारेमा चिन्तन गर्नुपर्छ, यो देशको बारेमा हामीले अब सोच्नुपर्छ। म त्यो अनुरोध गर्न आएको छु, यहाँहरू सम्पूर्णलाई म त्यो निवेदन गर्न चाहन्छु। अब थुप्रै कुराहरू छन्, तर सबै कुरा भनेर साध्य छैन। र म यहाँहरूलाई अनुरोध गर्न के चाहन्छु भने हाम्रो श्रम संस्कृतिले गफ होइन, काम गर्न सिकाउँछ। काम गर्ने टिम हो यो, गफ गर्ने टिम हो यो। त्यसले गर्दाखेरि अन्य तपाईँको चाहिँ दलहरूको सभामा सुनेको जस्तो लम्बे तान लामो लामो भाषणहरूभन्दा यहाँनिर हामी योजनाका कुराहरू गर्छौँ, काम गरौँ भन्ने आह्वानका कुराहरू गर्छौँ। थुप्रै कुराहरू छन् भन्नका लागि है, तर भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ। एकचोटि त्यो पनि भनौँ कि जस्तो लाग्यो मलाई। भन्नुमा के छ भन्नुहोस् त, सबैले भन्नु न, भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हो, यहाँ मैले जति पनि देख्दैछु तपाईँहरू श्रममा विश्वास गर्ने सोझा सिधा मान्छेहरू आउनुभएको। सोझा सिधा मान्छेलाई बोल्न पनि लाज लाग्छ है, बोल्न लाज लाग्छ। यसो चाहिँ नि आफ्नो मनको कुरा राख्न पनि उसलाई डर पनि लाग्छ, कता कता हिचकिचाहट हुन्छ, आफ्नो परिचय दिन नै आउँदैन, नाम भन्ने हो कि होइन, नाम भन्दा भन्दा ठेगाना भन्न बिर्सन्छौँ हामी, ठेगाना मात्रै भन्छौँ होइन, नाम भन्दैनौँ। यो खालका मान्छेहरू हामी छौँ। हामी किन भन्दाखेरि बोल्न लजाउँछौँ, बोल्न डराउँछौँ। हर्क साम्पाङ एउटा आवाज हो, जुन आवाजले तपाईँलाई बोल्न सिकाउँछ। वर्षौँ पहिलादेखि मेरो अभियानको सार भनेकै मान्छेलाई बोल्न सिकाउने, सहीलाई सही भन्न सिकाउने, गलतलाई गलत भन्न सिकाउने। तर हाम्रो नेपाली समाज कस्तो छ भन्दाखेरि सही कुरा बोल्यो भने रिसाउँछ कि भन्ने डर, रिसाइ पनि हाल्छ होइन। त्यसले गर्दाखेरि अब सोझो मान्छेलाई त सही कुरा गर्न मन लाग्छ, सही कुरा गर्ने बित्तिकै सबै रिसाउँछ। अब घर परिवारदेखि लिएर छरछिमेकी सबै रिसाएपछि त बरु त्योभन्दा नबोल्नु भनेर तपाईँहरू बोल्नु भएको छैन। म तपाईँहरूलाई बोल्ने मान्छे बनाउँछु नम्बर 1 है, बोल्नुपर्छ। देशका लागि गीत गाउँदाखेरि किन लुक्नु, किन मलाई त बा मैले त गाउन पनि जान्दैन, सुर पो लाग्दैन, के त्योसँग के मतलब, बोल्नुपर्छ। यो देश बिग्रेको भनेकै, यो देश भ्रष्टाचारमा चुर्लुमा डुबेको भनेकै, बेथिति र अन्याय अत्याचारमा डुबेको भनेकै सज्जन मान्छे नबोल्ने, फटा बोल्ने भएकोले। कुरा बुझ्नुभयो नि? 1000 जना बस्ने टोलमा, गाउँमा एकजना फटाले शासन गरिराखेको हुन्छ, किनभने 999 जना मान्छे बोल्नै डराउँछ, चुप्पो लाग्ने त बोल्नु हुँदैन। को बोल्ने त भन्दा त्यो फटा चाहिँ बोलोस्, त्यो बोलोस्, हामी त सज्जन बोल्नु हुँदैन। यो खालको सोच विचार हामी राख्छौँ। त्यसले गर्दाखेरि हाम्रो समाज पछि परेको छ, सत्यवादी समाज भएको छैन। आज यो देश फटाहरूले चलाइराखेको है। त्यसो भएको कारणले त्यो फट्याइको विरुद्धमा, त्यो अन्याय अत्याचारको विरुद्धमा, त्यो भ्रष्टाचारको विरुद्धमा हामी अगाडि बढ्नुपर्छ। बढ्ने हो कि होइन? बाहिर बस्नेहरूले भन्नुहोस् त, भयो बढ्ने हो कि होइन? हो हो भन्न पनि हामीलाई लाज लाग्छ कि क्या हो? पर बस्नेले भनेको छैन, हो कि होइन बोल्ने? हो, that is the voice of Tarara है।
हो, यतिको तरारा बोल्नु पर्यो नि, यतिको तरारा बोल्नु पर्यो कि परेन? यो भन्दा अझै धेरै बोल्नुपर्छ तरारा। काठमाडौँले सुनोस् न, सिंहदरबारले सुनोस् कि तरारावासीले यो बोल्दै रहेछ भनेर सुन्नुपर्छ। भ्रष्टाचार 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 भनेर भन्छौँ होइन। अब यो भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने त? कसले गर्यो भ्रष्टाचार, के भएर भयो भ्रष्टाचार भन्दाखेरि होइन, काम नगरेर, श्रम नगरेर, श्रम गर्ने बानी नभएर भ्रष्टाचार भयो। श्रम संस्कृतिको कुरा गर्न चाहन्छु म। के हो यो श्रम संस्कृति भन्दाखेरि काम गर्ने बानी होइन। काम कुनै पनि सानो हुँदैन है, काम भन्ने बानी होइन। हामीले कामलाई हेला गर्छौँ, काम गर्ने मान्छेलाई हेला गर्छौँ। यो अब पुरानै रोग हो होइन। थुप्रै 100 वर्ष पहिलादेखि काम गर्ने मान्छेलाई त हामीले घरभित्र पस्नु हुँदैन है पनि भनेर भन्यौँ, यही समाजले भन्यो होइन। तपाईँ र मैले त भनेनौँ, तर यो समाजले भन्यो नि, त्यो भनेन है। अब त्यही कुरा फेरि अहिले परिवर्तित भएर कस्तो आएको छ भने काम गर्नु त हुँदैन, कलम भिरेर यस्तो हिँड्ने भयो त होइन, टक्क हिँड्ने हो है। कालो चस्मा स्याटा लाउँदा दुई चारजनाले कालो चस्मा लाउँछ, मैले कालो चस्मा लाउँदा तँलाई के भयो भन्दा बुरुक्क नउफ्रिनु होला भन्नुको मतलब मैले होइन, कालो चस्मा स्याटा लायो, टक्क टिलिक्क परेको जुत्ता लायो हिँड्यो है। ठुल्ठुलो गफ गर्यो, चिया पसलमा गफ गर्यो, उता चाहिँ नि होइन रक्सी खाने ठाउँमा गफ गर्यो, अघि हाम्रो चाहिँ पूर्ववक्ता दाइले भने जस्तो विभिन्न ठाउँमा गफ गर्यो। गफ गर्नु चाहिँ राजनीति हो, गफ गर्नु चाहिँ ठुलो हो, गफ गरेर पो खाने हो त, काम गरेर कहाँ खाने हो भन्ने जुन गलत तपाईँको छ नि सामाजिक मान्यता छ, त्यो मान्यतालाई चेन्ज गर्नका लागि, परिवर्तन गर्नका लागि, त्यो मान्यतालाई अन्त्य च्यातेर फाल्नका लागि हामी एउटा नयाँ संस्कृति सुरुवात गरेर अघि बढिरहेका छौँ। त्यो संस्कृतिको नाम हो श्रम संस्कृति। तपाईँहरूलाई एउटा राजनीतिक पार्टी मात्रै हो अनि चुनाव लड्ने रहेछ, कुर्सीसम्म पुग्ने रहेछ भन्ने खालको भ्रम नहोस्। हामी यो समाजलाई बदल्छौँ, बदल्छौँ। हामी काम गर्ने संस्कृतिलाई लागू गर्छौँ, गर्छौँ। अभियान सञ्चालन गरेरदेखि लिएर विभिन्न तरिकाले हामी आफै काम अगाडि गर्छौँ र मान्छेलाई यसरी काम गर्छौँ, गर्नुपर्छ भनेर आह्वान गरेर हुन्छ या जसरी हुन्छ, हामी यो अल्छी समाजलाई, हामी यो अल्छी नेपाली समाजलाई चाहिँ जाँगरिलो बनाएरै छाड्छौँ। यो अभियानमा तपाईँहरूले मलाई साथ दिनुहुन्छ? पक्का दिनुहुन्छ? हो, त्यो हो श्रम संस्कृति है। मनोविज्ञान, सामाजिक मनोविज्ञानलाई कामप्रतिको दृष्टिकोण, त्यहाँ सफारी चालकहरू थुप्रै हुनुहुन्छ होइन, सफारी चालकहरूलाई हार्दिक सलाम गर्न चाहन्छु है। तर यो समाजले के भन्छ भन्दाखेरि यातायात व्यवसायी सफारी चालक है भने बित्तिकै ए यो त सानो व्यवसाय है, ठुल्ठुलो साहु महाजनलाई मात्रै सलाम गर्ने यो समाजलाई अब हामी तपाईँको छैन बदल्छौँ। काम गरेर खान्छ भने त्यो मान्छे सम्मानित बन्नुपर्छ, हो कि होइन भन्नु त? चोरेर खाने नेतालाई चाहिँ ए तपाईँको चाहिँ हुन त मलाई पनि माला लगाइदिनु भयो, मैले चाहिँ चोरेको छैन है, तर है फुलको माला चोरेर खाने नेतालाई चाहिँ अनि काम गरेर खाने मजदुरलाई लाताले हान्ने होइन यो समाज। त्यस्तो समाजको मनोविज्ञानलाई परिवर्तन गरेर काम कुनै पनि सानो हुँदैन, कामको आधारमा ठुलो सानो हुँदैन, कामको आधारमा छुत र अछुत पनि हुँदैन, काम सिर्फ काम हुन्छ भन्ने एउटा संस्कृति हो श्रम संस्कृति, जसले यो देशलाई बदल्नका लागि संकल्प गरेर अठोट गरेर निस्केको छ। यो संस्कृतिमा तपाईँहरू आबद्ध हुने हुने हो। हो, नेपालमा त काम गर्नु हुँदैन, नेपालमा त काम त मलेसियामा पो गर्ने हो त। मलेसियामा जाने हो, दिनभरि बेल्चा हान्ने हो, यहाँ पछि त कहाँ अनि फेरि सुकिलो मुकिलो टक्क बुलेट किनेर चढ्ने हो नि है। नेपालमा चाहिँ काम गर्नु हुँदैन, कोरियामा गर्दा भयो होइन, मलेसियामा गर्दा भयो, कतारमा गर्दा भयो, जहाँ गर्दा भयो, तर नेपालमा चाहिँ गर्नु हुँदैन है। नेपालमा चाहिँ काम गर्नु त सानो भनिहाल्छ भन्ने गलत तपाईँको छ नि मनोवृत्ति र त्यो सामाजिक तपाईँको मनोविज्ञानलाई परिवर्तन गर्नका लागि निस्केको एउटा व्यावहारिक शिक्षा हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनी, अल्छी मान्छेलाई थुप्रै धरानमा पनि कहिले बेल्चा नहानेको, बेल्चा छुँदै नछुएको, के को छुनु होइन, अब बाजे नै लाउरे, बाउ नै लाउरे, दाईहरू सबै लाउरे, ठुलो बिल्डिङमा मजाले बसिराखेको, 12 बजी मात्रै उठ्ने तपाईँको छैन युवाहरूलाई आज म श्रमदानमा बिहानै 6 बजी मेरो कता हो मेरो गैँती बेल्चा होइन, कता हो मेरो झम्पल, कता हो यो देश बनाउन निस्केका त्यो लस्कर भन्ने गीत गाउन लाउँदै त्यो सम्झाउँदै बिहानै झम्पल बोकेर हिँड्न लागिरहेको छु मैले। त्यो परिवर्तन हो श्रम संस्कृति है। एउटा मान्छेको आनी बानीमा अल्छी मान्छेलाई पौरखी बनाउनु जतिको ठुलो विकासहरू केही पनि हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। एउटा तपाईँको लागु औषधमा फसेको तपाईँको दुर्व्यसनीलाई लागु औषध खानु हुँदैन रहेछ भनेर चाहिँ सज्जन बनाउनु जतिको ठुलो विकासहरू केही पनि हुँदैन। मान्छेलाई परिवर्तन गरेर असल मान्छे र इमान्दार मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। यो कुनै एउटा सानो पार्टी रहेछ, चुनाव चिन्ह रहेछ र त्यहाँदेखि तपाईँको एक दुई दिन भाषण गरेर अर्को दिन तपाईँको चाहिँ बिसाउने अभियान रहेछ भनेर कसैले नबुझिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो देशको माया हामीलाई लाग्छ कि लाग्दैन? मुखले मात्रै लागेर हुँदैन है। हामीले सुरुवात के गर्यौँ भन्दाखेरि माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ भन्ने एउटा सानो होइन गीतको टुक्राबाट हामीले चाहिँ नि हाम्रो कार्यक्रम सुरु गर्यौँ, मेरो भनाइ सुरु गर्यौँ भनौँ न होइन। यो देशलाई माया गर्नका लागि पक्का तपाईँ श्रमदाता बन्नुपर्छ। तपाईँलाई हामी श्रमदाता बनाउँछौँ, त्यस पछाडि तपाईँलाई श्रमदाता बनाएर श्रमको मार्फतबाट यो माटोसँग जोड्छौँ। यो माटोसँग जोडिनु भनेको यो देशसँग जोडिनु। देशभक्त नेपालीहरू सबै हामी भयौँ भने विदेशीले हामीलाई किन्न सक्दैन। बुझ्नुभयो नि? हर्क साम्पाङलाई यो संसारको सबै धनराशि थुपार्दाखेरि पनि मलाई किन्न सक्दैन। कुरा बुझ्नुभयो नि? मलाई किन्न सक्दैन। जति नै ठुलो दबाब दिँदाखेरि पनि यो देशप्रतिको मेरो भक्तिभाव जुन छ त्यसमा आँच आउँदैन। त्यस्तो खालको बन्नका लागि तपाईँहरू तयार हो? म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सादगीको कुरा गरौँ। अघि भर्खर पूर्व वक्ता दाईले भन्नुभयो, मभन्दा मेरोभन्दा सस्तो लुगा लाएर आउनु भएको रहेछ भन्नुभयो होइन। यो त मेरो लागि धेरै नयाँ हो। फाटेको लुगा लगाएर यो देशमा यो देश नबनुन्जेलसम्म श्रमदान गरिरहन्छु भन्ने कसम खाने श्रमदाता हो है। मेरो गीत छ, नेतालाई धनी हुने छुट हुँदैन जबसम्म यो देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देशवासी रोइरहन्छ। यो मेरो गीतहरू सबै मेरो अभियान चाहिँ गीतसँग अत्यन्तै धेरै जोडिएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो गीत भनेको मेरो भावना हो है। जे भावना मसँग छ त्यही भावना मेरो दिमागमा छ, जे भावना मेरो दिमागमा छ त्यही वचनमा मेरो छ, र जे वचनमा छ त्यही मेरो तपाईँको चाहिँ नि व्यवहारमा। त्यसो भएको कारणले गर्दाखेरि मैले मेरो विचारबाट तपाईँको प्रतिपादित भएको यो हाम्रो श्रम संस्कृतिमा आबद्ध कोही कसैले पनि तपाईँको चाहिँ सुविधा भोग हामी गर्दैनौँ है, गर्नु हुँदैन। सादगीमा विश्वास गर्छौँ हामी। म यहाँ आउँदाखेरि चाहिँ तपाईँको प्यान्ट लाएर आएँ, तर हाफ प्यान्टमा कुदिरहेको हुन्छु सधैँ, 100 रुपियाँको चप्पल टेकेर होइन। त्यस्तो सादगी मान्छेहरूको समूह हो यो, त्यस्तो सादगी मान्छेहरूको सङ्गठन हो यो। त्यसो भएको कारणले गर्दाखेरि सादगी मान्छेले सुविधा भोग गर्दैन, सुविधा भोग नगर्ने मान्छेले लोभ गर्दैन, लोभ नगर्ने मान्छेले अरूलाई ठगेर तपाईँको धन चाहिँ एक एक कोठा पैसा राख्नुपर्छ भन्ने किसिमको राख्दैन, 33-33 केजी सुन तस्करी गर्नुपर्छ भन्ने बाध्यता उसलाई हुँदैन। यो देशका नदी नालाहरूलाई बेचेर चाहिँ तपाईँको ब्याङ्कमा ब्यालेन्स राख्नु, स्विसल्यान्ड तपाईँको चाहिँ कता कता लगाऊ, कम्बोडिया के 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 भन्ने कुराहरू हामीले थुप्रै सुनेका छौँ, गिरिबन्धु खै के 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 भन्नेहरू सुनेका छौँ। त्यति लामो लिस्टमा भन्न चाहन्न, त्यो कुरा गर्दैन किनभने हामी सादगीमा विश्वास गर्छौँ। म तपाईँहरूलाई होइन आज भनौँ, यो कुरा रेकर्ड भए पनि रहन्छ। हर्क साम्पाङ है सधैँभरि म तपाईँहरूसँगै छु, तपाईँहरू जस्तै छु। भोलिको दिनमा तपाईँहरू हामी सबै मिलेर यो देशमा हाम्रो विचारले यो देशको सत्ता चलाउनुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ? यदि हामी सत्ता चलाइरहेका अवस्थामा पनि हामी कथम कदाचित अब हामी चाहिँ तपाईँको सबैजना होइन तपाईँको मरणशील छौँ, विराम भएको खण्डमा पनि हर्क साम्पाङ विदेश गएर उपचार गराउँदैन है, मैले वचन दिएँ। अहिले विदेशमा गएर तपाईँको चाहिँ होइन नेताहरूलाई उपचार गराउँदा कति अर्ब सकिएको छ। एउटा जान्छ 10 करोड सक्यो भन्छ, अर्को जान्छ 5 करोड सक्यो भन्छ, अर्को जान्छ के घुमेर आयो भन्छ, के भन्छ, त्यो होइन।
यही देशको अस्पताललाई हामीले चाहिँ तपाईँको स्तरीय बनाउनुपर्छ, यही देशमा उपचार गर्नुपर्छ। यही देशमा तपाईँले चाहिँ उपचार गर्दा हुने हो भने श्रम संस्कृतिबाट सत्तामा पुगेको मान्छेले चाहिँ यही देशमा उपचार गराउन नहुने भन्ने हुन्छ। सादगीमा विश्वास गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनी। भ्रष्टाचारको अन्त्य गर्नका लागि ठग मान्छेलाई इमान्दार बनाउनुपर्छ, ठग्नुपर्छ भन्ने मनोवृत्तिलाई इमान्दार बनाउनुपर्छ। धेरै ठाउँमा मैले बोलेको छु, त्यसले गर्दा यसो धेरै लामो बोल्न चाहन्न। काम गरेर खाने मान्छे, पसिना बगाएर खाने मान्छेले ठग्दैन, ढाँट्दैन। नढाँट्ने नठग्ने मान्छे नै कर्मचारी भयो भने पनि उसले घुस खाँदैन, भ्रष्टाचार गर्दैन। नेता भयो भने पनि, तपाईँको जनप्रतिनिधि भयो भने पनि उसले कमिसन खाँदैन, भ्रष्टाचार गर्दैन। अल्छी लाग्यो होला, बाहिर अल्छी लाग्यो? अल्छी लागेन भने भित्रै आइदिनुहोस्, आइदिनुहोस् त लु, यताबाट घुमेर आइदिनुहोस्, आउनुहोस्। कुर्सी नभएर होला। ओके, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति अब पार्टी नभनौँ, निर्वाचन आयोगमा दर्ता गर्यौँ, पार्टी नै भनेर दर्ता गरेको छ। तर यो अरूभन्दा कुन अर्थमा तपाईँलाई फरक छ भन्ने कुराहरू म भन्न चाहन्छु भने यो पार्टीमा नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन, अनि हुन्छ चाहिँ के त भन्दा श्रमदाता। ताली बजाउनु पर्छ। म तपाईँहरूको नेता होइन है, म तपाईँहरूको श्रमदाता हो, तपाईँ पनि श्रमदाता हो। त्यो श्रमदाता चाहिँ को हो त फेरि भन्दा देशका लागि काम गर्ने मान्छे। मेरो लागि काम गर्नु पर्दैन, म तपाईँको लागि पनि काम गर्दिनँ, होइन? सबैको हितको लागि, यो देशको राष्ट्रिय हितको लागि काम गर्ने मान्छे, श्रम गर्ने मान्छे, पसिना बगाउने मान्छेलाई हामी श्रमदाता भन्छौँ। श्रमदाताहरूको पार्टी हो यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर को नेता को कार्यकर्ता भन्ने हुँदैन, नेता र कार्यकर्ता बिनाको एउटा पार्टी इतिहासमा पहिलो। फेरि यस्तो एउटा पार्टी जसको आफ्नो झन्डा हुँदैन। यहाँ झन्डा देख्नुभयो? के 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 झन्डा हुन्छ नि पार्टीको, झन्डा देख्नुभयो? देख्नु भएन। किन के अरे झन्डा छैन त यहाँ भन्दाखेरि हाम्रो राष्ट्रिय एकता, हाम्रो सामाजिक एकता, हाम्रो तपाईँको चाहिँ एकमुष्टतामा आँच नआओस् भनेर हामीले झन्डा नबनाएको, झन्डा बिनाको पार्टी है। नत्र भने एउटाले एउटा झन्डा बोक्छ, अर्कोले अर्को झन्डा बोक्छ, होइन? अनि सबै के अरे तारे मारे अब 200 कतिवटा रहेछ अहिले थुप्रो। अहिले नयाँ जन्मेका पार्टीहरूको बारेमा केही कुरा भन्नु छ, मैले एकछिन भनि नै हाल्छु। हाम्रो मात्रै रोल नम्बर 204, हामीभन्दा 203टा अगाडि रहेछ। 300 400 500वटा पुग्छ कि क्या जस्तो छ, होइन? उद्योग चाहिँ एउटा पनि सरकारको छैन यो देशमा, अरूको छ, त्यो व्यापारीहरूको ठुल्ठुलो तपाईँको चाहिँ साहु महाजनको छ, होइन, धनाढ्यहरूको। सरकारको एउटा पनि उद्योग छैन। त्यस्तो देशमा उद्योग खोल्ने मेयर पनि हो म हुन चाहिँ, होइन? त्यतातिर मैले धेरै कुरो जान्न चाहिनँ। हामी बिचमा विभाजन नआओस् भन्ने हाम्रो मान्यता छ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै हाम्रा श्रमदाताहरूलाई, हाम्रा चाहिँ केन्द्रका श्रमदाता होइन, विभिन्न लेभलका श्रमदातालाई धेरै अरू पार्टीको तपाईँको चाहिँ बत्याइ पनि नगर्नुहोस्। अरू पार्टीको विरोध पनि हामी त्यति गर्दैनौँ। किन गर्ने विरोध, होइन? अरूलाई मेरो गीतै छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हात्ती मालो गरौँ आजै सच्चाएर आफूलाई, होइन? मैले तपाईँलाई हकारिराखेर, तपाईँले मलाई गाली गरिराखेर, मुद्दा हलाल गरेर, कुटाकुट गरेर के पाइन्छ र यो देशमा? अहिलेसम्म त हामीले त्यही त गरिरह्यौँ नि, होइन र? म त एमालेको मान्छे, कङ्ग्रेसले बोलाएकोमा त म त जाँदिनँ म जाने है। म त कङ्ग्रेसको मान्छे, माओवादीले भनेको थोडा सुन्छु। ए त्यो स्वतन्त्रले गर्दैन रहेछ, अब फेरि श्रम संस्कृति पनि आयो, होइन? यस्तो तरिकाको सोच विचारले हाम्रो समाज एकमुष्ट हुन सक्दैन। त्यसले गर्दाखेरि हामी अरूलाई गाली गरेर होइन आफू चाहिँ राम्रो बन्ने काम गर्दैनौँ। तथापि समीक्षाको कुरा, सत्य बोल्ने कुराहरू आउन सक्छ प्रतिस्पर्धाको क्रममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विभिन्न खालका कामहरू गर्दै अगाडि बढिरहेका छौँ। अब यो एकताको कुरा गर्यो, एकताको कुरा गर्यो, फेरि एक्लै पार्टी खोल्यो भन्ने आरोप पनि छ मलाई। दुई चारवटा आरोपलाई मैले आज प्रश्न गर्नु छ। बालेनलाई किन साथै लिएर नहिँडेको, रवि लामिछानेसँग किन सहकार्य नगरेको, कुलमानसँग किन सहकार्य नगरेको भन्ने पनि छ बजारमा, छैन? छातीमा हात राखेर भन्छु, बालनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर। झुटो बोल्दैन अर्को सामने, रुखो चाहिँ बोल्छु तर झुटो चाहिँ बोल्दिनँ। मैले बोलेको कुराले होइन मान्छेलाई घोच्न सक्छ त्यसरी काँडाले जतिको तिखो तिखो हुन्छ वचन, तर झुटो बोल्दैन। उहाँले चासै दिनुभयो। पछिल्लो जेनजीको आन्दोलन पछाडि त तपाईँको चाहिँ धेरै पर हामी पुग्यौँ। उहाँ अर्कै टाइपको हुनुहुँदो रहेछ होइन, भित्रभित्र बस्ने, म सबै पारदर्शी। रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। मैले मेयरको पद जितेँ होइन, जितेँ। स्वतन्त्र भन्ने शब्दको एउटा सबैभन्दा ठुलो क्रेडिट कसैलाई जान्छ भने त्यो हर्क साम्पाङलाई जान्छ भन्छु म चाहिँ। किनभने स्वतन्त्र अभियन्ताको रूपमा मैले धेरै धेरै लामो समयसम्म स्वतन्त्र अभियान चलाएर आएँ। आइसकेपछि अन्तिम समयमा दुईचोटि धरानमा मैले चुनाव लडेको छु। 76 सालमा पानीको बोतल लिएर लड्दाखेरि 422 मात्रै मत आयो होइन, तर 79 सालमा चाहिँ मैले तपाईँको चाहिँ काम गर्ने मौका पाएँ, पहिलो मत ल्याएँ। यो चिज छ। अब त्यतिखेर चाहिँ नि उहाँ आफै आउनुभयो। हर्क साम्पाङ चाहिँ मेरो तपाईँको चाहिँ नि होइन गुरु मान्छु म पनि भन्नुभयो, थुप्रो भन्नुभयो। तर पछिल्लो समयमा अब उहाँ अहिले